के छ मम्मी, welcome back है। धेरै पछि भेट भयो त हामी त। के हो हालखबर? आज चाहिँ हामीसँग गाउँको आमा पनि मैले आउने भनेर कति भनिसकेको छ। होइन, त्यो सबै मेरो सबै सिद्धिने भयो। मेरो पैसा अब त टिकटक पनि ब्यान्ड भएर युएसएमा मलाई कसले पैसा हालिदिन्छ? धेरै कुरा सिक्नु पर्ने रहेछ अनि काँधमा जिम्मेवारी धेरै आउने रहेछ। अनि आमाको फेरि यस्तो छ, आमाको फेरि यस्तो छ, कति कुराहरू हुने रहेछ बिस्तारै समय आएपछि भन्ने टाइपको।
आमालाई त एक तोला होइन।
अब के छ त?
मेरो नाति भाग्यमानी छ नि, भाग्यमानी।
स्वर्गको एक टुक्रा भन्नु न।
स्वर्गीय पऱ्यो।
खेमे त मेरै, नत्र तेरो त्यसको त ढाड साड तोडिदिन्छु म।
अनि
त्यसको करङ तिन टुक्रा पारिदिन्छु नत्र म।
सबैजना अनि खेमे मेरो, खेमे मेरो।
अब 2 तोला सुन चाहियो।
चाहियो चाहियो।
उनीहरूलाई 25 मिनट हुँदा भन्दा पछि गर्नलाई मोल छ अरे।
ल फाइनली ब्याक। धेरै पछि गाउँ गएर आएर पनि पछि धेरै पछि भेट भयो होइन हामी भिडियोमा चाहिँ।
अनि शुद्धि बुद्धि केही नभएर अनि अहिले नातिलाई सुन बनाइदियो भने त्यो गल्ती
हेर अहिले आइज तल दाइहरूकोमा।
फेरि सुन पनि चाहियो है।
गल्ती बोलेमा माफ गरिदिइबक्स्यो,
ओहो, सुन चाहियो अब यहाँ।
ठुलो कुरा गरे नि त्यसले अनि
माफ गरिबक्स्यो।
सुन चाहिएन, 2 केजी लसुन चाहिँ अहिले बेलुका आउँछ तुरुन्तै।
आस त्यो पनि हो, आस।
धेरै पछि भेट भयो हामी आमासँग।
Thank you.
तपाईँ त गायबै हुनुभयो त, कहाँ जानुभयो?
छैन, गायब छैन, साथ साथमै छ।
छैन होइन, साथ साथमा छ। अनि आज चाहिँ हामीसँग गाउँको आमा पनि मैले आउने भनेर कति भनिसकेको छ।
अहिले खुट्टा खान्छ है दाइ,
धेरै भयो। के छ आमा हालखबर? गाउँको हालखबर के छ?
ठिक छ।
ए यस्तो भयो आमाको फेरि यस्तो छ, आमाको फेरि यस्तो छ
आमालाई त एक तोला होइन, फोहोरीहरू।
आमा।
आमालाई त एक तोला होइन, दुई तोला पो चाहियो अरे त।
मलाई त एक तोला सोह्र चाहिँदैन, मेरो त यही हो।
ए फेरि अर्को यता चाहिँ चाहिन्छ चाहिँदैन फेरि।
ब्युटिफुल ब्युटिफुल चाहिँदैन मलाई त, माया भए पुग्छ।
ल मेरो उहाँ चाहिँ मेरो ड्याडीको मम्मी होइन, अनि उहाँ चाहिँ मेरो आमाको मम्मी। अब क्लियर भयो होला आमाहरू पनि को को आमा हो होइन।
सम्पूर्ण मायाले भरिएका आमालाई
होइन घरमा बुढीहरू मात्र छ त, तरुनीहरू छैन भन्नु मन लागेको थियो। घरमा बुढीहरू मात्र छ, तरुनीहरू छैन क्या हो भन्नु मन लागेको थियो।
औ तरुण त भर्खर तयार भइरहेछ भर्खर।
सबै बुढीहरू मात्र छ, के भएको यो? चौरी परे।
चौरी परे
तरुणाहरू त कति भर्खरै तयार हुँदैछ।
बुढीहरू त चौरी परे जाने बेला भयो।
अनि ल यहाँ
आहा, चौर परेको बुढी नभए तपाईँले तरुण त्यति आउँथ्यो होला।
अनि उहाँ को हुनुहुन्छ? उहाँ को हुनुहुन्छ? उहाँ को हुनुहुन्छ?
मेरो छोरी छोरी
छोरी, भान्जी, नातिनी
अब बेहुली होइन,
बेहुली 27 गतेको।
27 गतेको बेहुली, यो चाहिँ बेहुली नयाँ होइन। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब आज चाहिँ यहाँ सल्लाह भइरहेको छ बिहेको के कस्तो तर्खरहरू होइन, ट्याक्क लाएर चट्ट पारामा। अनि अस्ति लुगा किने किनेन?
अब भोलि पर्सिदेखि किन्ने।
ल फेरि अनि अस्ति किन्दै भने होइन त,
त्यो बार परेन, अब पर्सि 17 गते मात्रै किन्ने।
सोमबार बार परेर
झन् यसो आमाहरूलाई खुसी भएर यसो लुगा चाहिँ एक एक जोड हालिदिउँ भने त सुन चाहियो अरे।
मलाई त सुन चाहिँदैन, साडी चोलो भए हुन्छ।
चाहिँदैन? ए ल साडी र चोलो होइन त, ल साडी र चोलो चाहिँ गएर किन्ने है त।
ब्लुज
के छ आमा हालखबर अनि हल्लीचल्ली के छ आजभोलि?
एकदम ठिक छु,
ठिक छ है, खाइया छ बसिया छ,
खाइया छ, बस्या छ।
के भन्छ काले?
अनि कामसाम गरेर गएको छैन?
अँ,
छैन,
खोइ साल त गइसक्यो।
छोडिदियो काम त, छोडिदियो।
कामै छोडेर। यो खाने बस्ने भयो भने त कमजोर हुन्छ नि फेरि।
साह्रै
खुसीले भर्यो,
भरे अब यो चाहिएकै यति हो।
एकछिन राख्छ राख्छ, यहाँ कुराहरू गर्दैछ।
खुसीले भर्यो।
अब 2 तोला सुन चाहियो।
चाहियो चाहियो।
अनि कानमा पनि लगाएको छ त नि, कानमा पनि लगाएको छ त नि।
भरे बेलुका छोडाएर पकाउने। कानमा त एक तोलाको लगाएको छ नम्बर सुनको।
त्यस्तो नि बडु यो दाँत चाहिँ, बडु दाँत चाहिँ हाल्नुपर्ने बडु।
त्यो दाँत त त्यो अब बिहेमा पनि भान्जीको बिहेमा मासु कुइया कुइया खाइहाल्छ, काया कुइया गरेर निलिहाल्छ।
के
अब दाँत हालौँ शोभा हुने होइन होला, केही त
यो दाँत चाहिँ हाल्नुपर्छ आमा, बडु सुनको दाँत हाल्नुपर्छ।
र भोलि राखिहालौँ न,
यस्तो गर्ने के अन्त
भोलि होइन, भोलि होइन, आज होइन, अलिकति बिस्तारै भोलि पर्सि अलिकति छोरीले कमाएपछि।
आजै जाउँ त। भोलि पर्सि होइन, भोलि पर्सि त म गइसकेपछि के दाँत न दाँत न सुन
कहाँ त्यहाँ हावा कुरो नगर्नु, कहाँ जाने कुरा गरेर अहिले बिहे खान बाँकी छ, जाने कुरा गरेर होइन।
आजैबाट
दाँत यस्तो जन्तीहरूलाई बाबु मेरो त दाँत दुखिरहेको छ, सक्दैन मासु खान भन्दै देखाउने क्या।
ए 35,000।
मारे यत्रो मासु लुम्सी बस्या हुनु है।
ल अनि
दाँत दुखेर हजुरलाई मेरो मासै खान सक्दैन, हड्डी यसरी चपाउँछु हेरिबक्छ न।
तपाईँ चाहिँ खानु नखानु मासु?
म खाने, मेरो त मुखभरि छ दाँत।
सब उस्तै छन्, उस्तै छन्, यत्तरीका के गर्ने फटाने
यस्तो छ, मासु खान सक्दैन हड्डी।
गरिकन खान्छ, छपाउ छपाउ
है। तपाईँ चाहिँ अन्डर उमा चुपला अन्डरग्राउन्ड ट्याक्कै एक ठाउँमा बस्ने, सलक सुलुक च्याप्प थाहा नभइकन खानुपर्छ।
खाने, थाहा नभइकन।
म चाहिँ यसो
तपाईँ त अब तपाईँ भइहाल्यो नि, भाइरलै भनेर चिन्छ आजभोलि त।
अब दाँत छैन हजुर, मासु अलिक खान सक्दैन।
दाँत
ऊ चाहिँ हड्डी नै भएको मासु
त्यो चाहिँ ल उयो गरेपछि क्या, त्यो चाहिँ यो दाँत हालेपछि कि दाँत नहालिकन यस्तो?
लेग पिसहरू मात्रै।
नहालिकन यस्तो
दाँत नहालिकन त फेरि खपै छिर्ला नि फेरि।
छिर्दैन।
ल गएँ म, अब म काम छ, अब खानासाना खाएको छ होइन?
गोलै कुखुरा भने छिर्छ होला, हात सुँगुरको बात चाहिँ छिर्दैन यस बेला।
ल बात चाहिँ छिर्नु वाट.
अब मर्ने बेला भयो, मलाई त मङ्गलसूत्र बनाइदिनु पर्छ।
ल अब फेरि के के भन्छ भन्छ लाउन नि म त।
4 आना भरको मङ्गलसूत्र बनाइदिनु पर्छ।
कति पर्छ आमा त्यसको त? कति पर्छ त्यसको?
2 लाखको 2 तोलाको 7 लाख,
1,75,000 जति पर्छ।
हस् आमा बाई, म गएँ, म कमाउनलाई गएँ।
बाई।
ल ल आजको लागि यहीसम्म।
7 लाख मात्रै पर्छ।
अब सी हामी फेरि चाँडै भेट्नेछौँ है त, चाँडै भेट्नेछौँ। Bye bye.
हस् बाई।
ल हामीलाई अङ्कलजीसँग फेरि छुट्टै कुराहरू छ, के कस्तो हो ट्याक्क लाएर पैसा पुगिरहेको छ कि अब गाह्रै भइरहेको छ बिहेको तर्खरमा।
पैसो त अब यस्तै हो, दुई दिनको जिन्दगी हेर बाबु। पैसो मान्छेलाई कहिल्यै पुग्दैन।
कहिले पुग्दैन।
जब यो एक मुठी सास जान्छ त्यसपछि चाहिँ समाप्त हुन्छ। त्यसपछि मात्रै मान्छेलाई अब स्वर्गमा पुग्छ कि नर्कमा पुग्छ त्यो अब जो पुग्छ त्यसलाई थाहा हुन्छ। नत्र पैसा नमरिन्जेलसम्म यतिकै हो, पुग्दैन, कसैलाई पनि पुग्दैन।
तर जे छ हामीले पुऱ्याउनु पर्ने हुन्छ। अब
जे छ त्यसैमा सन्तुष्टि मिलाएर गर्नुपर्छ, चित्त बुझाउनु पर्छ।
पुऱ्याउनै पऱ्यो नि। उता सुन मागिरहेको छ त, यता मोबाइल, यता पनि मोबाइल पनि मागिरहेको थियो।
पैसा भने सुन, अब सुन चाहिँ अब
तपाईँले पनि मोबाइल चाहियो अरे एउटा।
सुन चाहिँ अब यस्तो हो के अरे, सुनभन्दा कम छैन।
बाबु अस्ति झ्याप बुढा झ्याप अलिकति प्याक, बाबु मलाई पनि एउटा मोबाइल लिएन।
कसले?
कसले होला, कसले होला होला।
मैले? ओहो होइन होला।
अनि खै खानासाना खाएको छैन? ल म काम गरेँ यसको ल है त।
खाना खाइरहेन।
ल म्यानेज गरेर गर्नु केही पऱ्यो भने ट्याक्क लाएर खेमेलाई चाहिँ
लुगाहरू सिलाउनु भने होइन,
लुगा मैले त कोट सिलाउनु भयो, तपाईँ के सिलाउनु भयो?
मलाई पनि सिलाइदिनु भने होइन।
ओहो त्यहाँ त बाक्लै बिल आउने रहेछ त्यहाँ कोट सिलाउने ठाउँमा।
कहाँ कति आउनु रहेछ एकजना?
त्यहाँ उमा त त्यहाँ त महँगो 20-25 हजार भने।
त्यस्तो त आउँदैन होला है,
यता नर्मलमा कति अलिकति ऊ हेर्नु नि त नर्मल।
8-9 हजारको आइहाल्छ नि।
ल त्यो नर्मलवाला भयो भने म उ गरिदिन्छु, तपाईँ उयो अर्डर गर्नु, म अनि उ गरिदिन्छु, आफै चिनेर म हालिदिन्छु है त।
कहाँनिर? ल।
ल गाइस अब चाहिँ हामी लाइभमा बिल त बाक्लै उठ्ने, मेरो पहिलाको मैले कमाएको पैसा सबै दिनुभयो। मैले बल्ल बल्ल कमाएको थियो मागेर सबजनालाई, अब अलिअलि जम्मा भएन त्यो सबै मेरो सबै सिद्धिनु भयो। मेरो पैसा अब त टिकटक पनि ब्यान्ड भयो युएसएमा, मलाई कसले पैसा हालिदिन्छ? मेरो पैसा सबै। ओके केटा हो, पैसा कमायो भनेर आत्तिन चाहिँ ए मातिनु हुँदैन रहेछ त्यो टक्क। धेरै कुराहरू पछि त अब अहिले त मलाई त थाहा थिएन नि त, अब कति अब पहिला त हामी पैसा यसो कमाइन्थ्यौँ यता उता आफैले खर्च यताउता गर्थेँ, तर ठुलो भइसकेपछि धेरै कुराहरू सिक्नुपर्ने रहेछ। अनि काँधमा जिम्मेवारी धेरै आउने रहेछ। अनि जिम्मेवारी भने पनि अब जस कति कुराहरू हुने रहेछ बिस्तारै समय आएपछि भन्ने टाइपको। अब हाम्रो ड्याडी मम्मीको कस्तो थियो अब होइन, अब कति रहरहरू हुन्थ्यो होला होइन, त्यही पनि आफ्नो छोराछोरीको लागि भनेर यत्रो मेहनत होइन, बल्ल अहिले थाहा भइरहेको छ। धेरै कुरा हामीले पनि सोच्नुपर्छ होइन, हामीलाई कति गरेको थियो, हामीले चाहिँ कसरी गर्दैछौँ भनेर चाहिँ त्यो पनि सोच्नु पर्दो रहेछ। अनि हेल्थको केयर गर्नुपर्ने हुन्छ सबजनाले है। त्यही हो, धेरै कुराहरू पनि सोच्नु होला तपाईँहरू पनि है। लाइफमा लाइफ धेरै माथि छ, सो लाइफ धेरै लामो छ। हेर्दा हेर्दा म त्यहाँ पुगिसकेपछि मात्रै छोटो लाग्ने, ओहो सिद्धिसक्यो केटा हो, ल मा सेट, म त चाँडै बुढा भएछु यार भन्ने हुन्छ। तर त्यहाँसम्म पुग्न चाहिँ अनि फेरि बिस्तारै छ होइन, त्यो यात्राहरू बिस्तारै पुरा गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू पनि आफ्नो जिम्मेवारी आफ्नो ख्याल राख्नुपर्ने हुन्छ है त मुला ग्याङ। ल त्यही हो, अहिले चाहिँ अब म लाइभ साइभ बस्छु अनि सी अब फेरि यो भ्लग कम्प्लिट हेर्दै गर्नु होला है त। Okay bye bye. हो खानेकुरा त किसिमै बनायो क्या। के छ मम्मी, welcome back है। धेरै पछि भेट भयो त हामी त के हो हल्का
खाना खर्च उठाए उठाइन सोधे, खाना खर्च उठाए कि खाजा मात्रै?
के भने अरे तपाईँलाई त के किन स्कुटर खर्चै उठाउनु पर्ने हो र?
सुर्ती मार्ने मात्रै खर्च होला नि लास्टमा।
सुर्ती मार्ने नै आएन नि आज त, आएन नि आज त मम्मी।
सुर्ती मार्ने मात्रै खर्च होला नि। स्कुटी खर्च उठाइदियो?
स्कुटरको नै उठेको छ। अब यो 2-3 वर्ष काम गर्नुपर्छ, 2-3 वर्ष।
हाँ? ल मलाई चाहिएन ल।
ल 2-3 वर्षपछि चाहिँ म मर्ने बेला नि भइसक्छ है, चलाउनु नि सक्दैन, गाह्रो नि हुन्छ, कसलाई दिउँ कसलाई दिउँ हुन्छ त्यो स्कुटी है, मलाई नल्याइदियो है।
ए 2-3 वर्ष मर्ने भन्यो भने त हामीलाई आमा चाहिँ के भन्ने त?
ए यत्रो यत्रो भात दिएर स्कुटी खर्च उठाउन आजै फेरि बास बास।
पहिला यता डिमान्ड सुन्नु, पहिला तपाईँको डिमान्ड भनिदिनु न, भनिदिनु न।
हजुर, कहिले नमर्ने जीवन पाएर तिमी 3 वर्षमा मर्ने कस्तो जीवन के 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 भयो त ल भन।
तपाईँको डिमान्ड भनिदिनु न अब पहिला।
म त करोड वर्ष बाँच्ला भन्ने मेरो चाहना छ भने तिमी चाहिँ अहिले 3 वर्षमा मर्ने?
होइन होइन,
तपाईँलाई चाहिँ
आमाले सुन लाउनु ल।
सुन
ए मैले त सुन लाउनु भने
सुन चाहिँ त्यत्रो 2-3 हजार तोला चाहिँ छ त्यो जाउको
होइन, 15,000मा पाउँछ अरे तोला।
फलामको उ लार ल्याइदिनु त जलम लार ल्याइदिनु त्यसो।
उयो होइन हौ,
भित्र त चाँदी रे हुन्छ नि।
होइन हौ, सुनभन्दा कम छैन, हराहरूमा डर छैन अरे हौ।
डिमान्ड धेरै,
अनि 15,000 तोला सुन पाउँछ अरे।
डिमान्ड धेरै छ। अनि फुपूको बिहेको तयारी कस्तो छ त बेहुली दिदीको?
ए बेहुली दिदीको त के कुरा भएर, उसको त च्वाक
यस्तै त हो नि।
म त यस्तै त हो नि बरु।
च्वाक, बेहुली दिदीको त च्वाक च्वाक।
म बेमा स्कुटी किन्न ला नि, बेहुली पुऱ्याइदिनु उता पर्छ नि।
ओ my God, अरे किन किन स्कुटीमा त
घोडा किन भयो
है घोडा
कहाँ हो त यो घोडा देखेको?
अरू घोडामाथि चढ्छ, हामी चाहिँ धुरीमाथि चढ्ने भन्दा माथि छ त चढ्ने भए।
उता माथि छ त घोडा।
चट्ट लाएर
मलाई त साली नदी जानु मन लागेको थियो, जाउँ भने त कसैले लग्ने है, यो फुचेल जाउँ भने त यो सुनले त कहीँ न साली नदी जात्रा लागेको छ क्या, कस्तो सिद्धिनै लाग्छ होला, सिद्धिनु लाग्ला है।
तर पहिला डढाइदिन्थ्यो
के जात्रा लाग्यो?
जात्रामा जानुहुन्न, जात्रामा जानुहुन्न।
जात्रा जानु नि कता जानु?
पत्र मोडा गरेर
तेरो मेरो आँखा त्यस्तै, तिम्रो र मेरो यत्रो छ है, यस्तो गर्दा डरै लाग्दो है।
बेसी पनि छैन। उसले त्यस्तो धेरै उसले त्यस्तो मेकअप पनि गर्ने होइन,
आँखा त थग्लो छे,
कसले?
उसले स्टाइल पनि गर्ने होइन, अनि केटीहरू आफै झोता छोडेर आउँछ, अनि त अब के गर्नु त अनि? ऊ यति मान्छे राम्रो भएर होला, मान्छे राम्रो भएर त होला नि, त्यति साह्रो नत्र त किन मन पराउँथ्यो त?
को आमा? मलाई?
अनि
के हो?
लाइन लगाएर त्यो खेमे त मेरो है, नत्र तेरो त्यसको त
किन हो यस्तो?
अनि
ढाड साड तोडिदिन्छु म।
अनि
म त कसैलाई आँखा लाग्छ
त्यसको करङ 3 टुक्रा पारिदिन्छु नत्र म।
सबैजना अनि खेमे मेरो खेमे मेरो भनेर यति धेरै फिदा हुन्छ, अनि त अब केही चिज उसलाई मन पराएर त फिदा भएको नि,
के भयो मन पऱ्यो मम्मी?
नत्र अनि राम्रो के हुनु, मुखै नधोइकन बसे पनि राम्रै देखिरहेछ त नि।
तँलाई। अब यस्तो ह्यान्डसम छ, राम्रो छ, कस्तो राम्रो बाबु पाइदिएको, त्यो खेमेलाई पाउने मम्मी चाहिँ कस्तो होला भन्दा यस्तो ऊ यस्तो अभागी देख्नुभयो नि यो खेमेलाई मन पाउने।
कस्तो लाग्यो यस्तो? आमा के छ र आमा? म नातिमा माथि के छ र?
मेरो नाति भाग्यमानी छ नि, भाग्यमानी,
स्वर्गको एक टुक्रा भन न,
स्वर्गीय परी,
परी होइन,
स्वर्गीय परी।
स्वर्गको एक टुक्रा हौ।
अनि के छोरी बन्नु खोज्छ भने परिवार भन्नु पर्ने।
कहाँ छोरी? परा, ए परा के भन्छ?
पराएको यो त पराएको स्वर्गको एक टुक्रा
राजकुमार, राजकुमार कहाँ परे?
के
स्वर्गको राजकुमार।
स्वर्गको परी पो भन्छ यार।
स्वर्गीय राजकुमार छोरा
त्यो किन यस्तो धेरै मलाई माया गर्ने भन्नुहोस् न?
एकदम मोहने भाग्यमानी छोरा भयो।
त्यही भने खोइ एउटा राम्रो छैन, केमा मन परा हो, के छ यो खेमेसँग चाहिँ?
बिस्तारै नहलाउनु, चाहे झर्छ।
मोहनी छन्, मोहनी छन्, मोहनी रूपले,
चेसहरू पनि छ नि, चेसहरू बनाएर है, लास्टमा ज्यादा छ त मान्छे।
अनि चेसहरू मेरो त किन चाहियो त चेस होइन?
मोहनी रूपैले भन भन्दा
गर्लफ्रेन्डको चाहिँ गर्लफ्रेन्डको चेस भए भइहाल्यो होइन?
त्यस्तो गरी जोत खेल्या मोहनी रूपैले परेका कस्तो मोहने छोरा।
मेरो त तारिफ हुँदैछ केटा हो, म त आमा, म त नाक फुटेर आजभोलि यो मम्मीले केयर धेरै बेसी, पहिला त त्यस्तो गर्दैन थियो त, पहिला त पिटेर आमामा कहाँ कहाँ ड्याक्रै चाहिँ बनाउँथ्यो त।
तर मलाई मैले होइन नि त,
मेरो त सात भाइ नातिहरूले कुनैले माया गर्दैन थियो मलाई, अहिले त
अहिले त बाबु
अनि लास्ट रहेछ हो नि,
भित्र चेस गर्छ, चेस।
भात मात्रै हाल्दैन नि, लास्ट रहेछ, तरकारी हाल्दैन।
यता
मास्नु परेन।
मिठो रहेछ भयो
अहिले त सात भाइ नातिले चेस गर्छ, चेस।
भयो भयो, पर्दैन पर्दैन, अब ल्याउनु नल्याउनु
सात भाइ नातिले माया गर्दैन थिए मलाई। ए त्यो बुढी त कस्तो खालको मरे किरे खान्थ्यो भनेर भन्नुहुन्थ्यो क्या।
है। सबै भिडियो आउँछ मेरो, सबले हेरेको हुन्छ फेरि।
अहिले त एकदम चेस चेस।
नराम्रो बोल्नु सबै, फेरि छोराहरूले फेरि माया गर्न भनेर हेर्नु त रिस उठ्छ।
उही सात भाइ छोराले माया गर्छ, पेडम गर्छ।
ए
म त रोएको नि हजुर,
या
अब
सबैले माया धेरै गरेर रोएको।
यस यस
जिन्दगानीमा सबै ऊ त भइहाल्छ नि, दुःख सुख के थाहा उनीहरूले पनि गर्न नसकेका हो कि होइन।
हो नि, अहिले नयाँ सुरुवात हुँदैछ,
तर बिस्तारै नयाँ सुरुवात भइसक्यो, नयाँ सुरुवात भइसक्यो, दाँत आउँछ जस्तो सुनको नयाँ।
दाँत उम्रिन्छ जस्तो लाग्छ मलाई।
पहिला यो आमाको चाहिँ दाँत आउनु पर्दा जस्तो है मम्मी, पहिला दाँत हाल्नु पर्दा जस्तो।
पहिला दाँत उम्रिनु पर्छ।
अनि
होइन उम्रिनु पर्ला।
अनि मेरो चाहिँ
मेरो सबैको हुन्छ क्या बिस्तारै हुन्छ। यस्तो मलाई त मलाई ऱ्याक तपाईँको के गर्ने हो?
आमा चाहिँ दाँत झिकेर उता हालिदिउ न, ट्रान्सफर गरिदिउ न।
तपाईँको दाँत झिकेर यहाँ हाल नि त।
मलाई
मेरो सामने नि खुल्ला खुल्ला भएछ भने एउटा ट्रान्सफर।
अनि मेरोमा के हालिदिनु सुनको?
त्यस्तो गर्ने पायो, यस्तो गर्ने नि तपाईँको चाहिँ यहाँबाट यस्तो हाल्ने, यहाँबाट फेरि बजेट तपाईँकोमा जान्छ।
दाँत
अनि मलाई चाहिँ सुनको
तपाईँलाई सुन्नु हुन्छ
तपाईँलाई बचेर भएको हुन्न त
हुन्छ हुन्छ।
सुनको भन।
त्यो आमाको चाहिँ दाँत हाल्दै खेमे भन्छ तल है।
उहाँ चाहिँ
हजुर के के भन्न लाग्यो, कसलाई स्कुटर चाहियो रे, कसलाई मगरसूत्र चाहियो रे, कसलाई
हुन्छ
चाहियो
स्कुटर चाहियो रे, कसलाई मगरसूत्र चाहियो रे, कसलाई अङ्कललाई कोट चाहियो।
चाहियो। ल
अङ्कललाई कोट चाहियो अरे।
मैले चाहिँ मङ्गलसूत्र मागेको छ।
अस्ति चाहिँ अनि अङ्कलले म त आफै कुन चाहिँ त्यो
ए तपाईँको दाँत झिकेर मलाई राखिदियो भने त तपाईँलाई ऊ त मङ्गलसूत्र त्यसै भइहाल्छ नि, पाइहाल्छ नि होइन?
मङ्गलसूत्र त्यसै आयो।
दाँत झिकेर उता ट्रान्सफर गरेपछि त मङ्गलसूत्र आइहाल्यो नि।
मङ्गलसूत्र त्यो गिजामा हाल्ने।
तपाईँलाई मङ्गलसूत्र मैले ट्रान्सफर गरिहाल्छु नि होइन? त्यो हुन्न नाति।
हुन्छ हुन्छ,
सबैलाई चाहियो भनेपछि तँलाई चाहिँ के चाहियो त?
मेरो नातिलाई हिरोइन चाहियो,
मलाई के चाहियो? हँ?
हिरोइन चाहियो,
अहिले होइन है, अहिले होइन।
एउटा अलिक कन्जुस गर्ने बुढी चाहियो जस्तो।
त्यो
स्वर्गीय कि अप्सरा चाहियो मेरो नाति।
यो खेमे कस्तो दुःख भए चाहिँ केही पर्दैन, केही खर्च पनि गर्नु पर्दैन, जस्तो जस्तो टर्छ। शान्तसँग बस्नु मन लाग्यो।
बाटो भयो फेरि अब उसलाई त अब
अब
मलाई केही नि पर्दैन भने त मैले मागेँ नि छैन, केही गरेँ नि त, मलाई चाहिएन भने होइन। यो थाल पनि चाहिएन क्या मलाई।
पैसा चाहिँ तपाईँले कब्जा गरिसक्यो के भने के चाहियो अरू के चाहिनु?
4-5 लाख रुपियाँ त कब्जा गरिसक्यो होला, केही गर्दा पनि पुग्दैन।
अनि अनि अरू
ल यहाँ बस्यो भने म त एकदमै फ्रस्ट्रेट हुन्छ। अब केटाहरू भेट्न जाने हो, केटाहरू डाँडा साँडा जाने हो, चिया चिया खर्चहरू उठाएको छ, डाँडा जाने हो, बस्ने हो। अब ल ल जाने अब हिँड्दै।
मलाई डाँडा पुऱ्याइदिनु। हिँड्दै यत्रो छोरा हुँदा चाहिँ अब हिँड्नु चाहिँ हिँड्दैन म, त्यही नहिँड्ने भनेर स्कुटी बनाएको त्यही।
पहिला पहिला ऊ बेलाको डाँडा जाने मान्छे कहाँ अब अहिले त्यस्तो गर्नु मिल्दैन।
अनि अहिले चाहिँ अनि मरिबार भइसक्यो त कति हिँड्नु त डाँडा डाँडा
अहिले खोलामा जानु मिल्दैन
अब फेरि गर्नुपर्ने, फेरि बुढेसकालमा गाह्रो। आमा हेर्न कति तगडा छ आमा, अहिले फेरि कामसाम गरेर अब आउँछ फेरि बेलुका फेरि, अनि फेरि टन्ना खाने होइन, राजा जस्तो काम गर्ने, उरे जस्तो खाने, के भन्छ अरे,
हो त।
हो त।
कुकुरले जस्तो खाने।
त्यसो नभनौँ, कुकुरको खाना होइन यो, कुकुरको जस्तो
भरे कुकुरको मासु भ्याकुताले जस्तो काम गर्ने, राजाले जस्तो खाने।
यस्तो नि खाना दिने हो।
ल हेर्नुहोस् न, काम पनि गर्ने खाना पनि खाने। ल ल अहिले कहाँ अब कहाँ जाने, के छ प्लान तपाईँको?
केही छैन, लान्न थियो।
ल लान त अब अलि भ्याउँदैन थियो, अब अलिकति यहीँ मजाले बस्ने, छोराछोरी कहाँ कहाँ घुम्न मन लाग्छ त्यहीँ घुम्ने।
छोरछोरी कहीँ सबै आफ्नो आफ्नो पारामा घुम्छ, हामी त छैन।
ठ्याङ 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 ठ्याङ।
हामी भनौँ भने एक दिन मजाले घुमाउन लानु पनि पर्छ, मजाले घुम्नुपर्छ, बिहे सकेपछि घुम्न जाने क्या।
बेसकेपछि।
लुगा किन भनेर पठायो।